राणाकालीन प्रशासक रत्नमानको उत्तराधिकारीका रूपमा गणेशमान सिंहको जन्म विक्रम सम्वत 1972 कार्तिक 24 गते भयो। बडाकाजी हैसियतका रत्नमानका छोरा गणेशमानका लागि वैभवको जिन्दगी सामुन्यमा थियो। तर राणा शासन हटाउनु पर्ने चेतको विकास गणेशमानको विद्यार्थी जीवनबाटै सुरु भयो र वैभव छाडेर विद्रोहको बाटो रोज्न पुगे। दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गंगालाल श्रेष्ठलाई फाँसीको सजाय सुनाएको राणा शासकले उनलाई सर्वस्वसहित आजीवन कारावास राख्ने निर्णय लियो। तर राणा शासकको त्यो जन्जिर 2001मा तोडेर उनी जेलमुक्त भए। कठोर नीतिबाट प्रजा परिषद निष्क्रिय जस्तै बनेका बेला 2003 सालमा कंग्रेसको स्थापना भयो। गणेशमान संस्थापक सदस्य बने। पार्टीले लिएको नीति अनुसार 2007 सालमा गणेशमान सिंहले वीरगञ्ज आक्रमणको नेतृत्व लिए। कंग्रेस नेतृत्वको विद्रोहबाट राणा शासन अन्त्य भयो र प्रजातन्त्र आयो। अन्तिम राणा शासक मोहन शमशेर नेतृत्वमा अन्तरिम सरकार बन्यो। गणेशमान वाणिज्य मन्त्री बने। 2015मा पहिलो आम निर्वाचन भयो। कंग्रेसले बहुमत ल्यायो। बीपी कोइराला प्रधानमन्त्री भए। वरिष्ठ मन्त्री गणेशमान सिंह भए। तर राजाले संसद भङ्ग गर्दै पञ्चायत शासन सुरु गरे। पञ्चायतले उनलाई 8 वर्ष जेल सजाय दियो। जेलमुक्त भएपछि लगातार उनी प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनमा रहे। बीपी कोइरालाको निधनपछि गणेशमान पार्टीको सर्वोच्च नेता बने। 2042मा सत्याग्रहको नेतृत्व गरे। 2046मा संयुक्त वाम शक्तिसँग कंग्रेसले सहकार्यको नीति लियो। यो एउटा युगान्तकारी नीति थियो जसको बलमा पञ्चायत अन्त्य भयो। त्यो आन्दोलनले कंग्रेसभित्र मात्रै होइन, फरक पार्टी र आम जनतामा उनी सर्वोच्च नेता कहलिए। 2047मा कंग्रेस नेतृत्वमा अन्तरिम सरकार बन्ने भयो। स्वाभाविक हकदार गणेशमान भए पनि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीका रूपमा अघि बढाए, जसका कारण उनको राजनीतिक उचाइ झनै बढ्यो। तर बिस्तारै पार्टीभित्रको आन्तरिक किचलो बढ्दै गएपछि 2051मा कंग्रेस परित्याग गरे। गणेशमानले पार्टी परित्याग गरे पनि आजीवन उनी कंग्रेस नै रहे र 2054 असोज 2 गते उनी देशलाई प्रजातन्त्र दिएर सदाका लागि विदा भए। आजीवन देश प्रजातन्त्रका निस्वार्थ लडेका गणेशमानको महत्त्वपूर्ण सन्देश भने परिवर्तनका लागि प्रगतिशील राजनीतिक शक्तिहरूको सहकार्यमा नेतृत्व लिनु हो।